दर्शकवृन्द नमस्ते अनि फेरि पनि स्वागत छ यहाँहरूलाई। आज म यतिखेर मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 6 स्थित बाँसे गुफामा आइपुगेको छु र यहाँहरूले देख्न सक्नुहुन्छ यो भुल्के सुन्तली भन्दो रहेछ यो ठाउँलाई। र पछिल्लो समय मोरङको यस क्षेत्र पर्यटकीय स्थलको रूपमा आकर्षणको केन्द्र बनिरहेको छ। यहाँहरूले देखिरहनु भएको होला विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक र युट्युबहरूमा पनि यतिखेर बाँसे गुफाको चहलपहल र चर्चा बढिरहेको छ। र हामी पनि यहाँनिर यो बाँसे गुफा कस्तो रहेछ, किन यो भाइरल भयो हैन, र यहाँ कहाँ कहाँबाट पर्यटकहरू आउनुहुन्छ अनि यहाँको व्यवस्थापन कसरी गरिएको छ, यही सेरोफेरोमा रिपोर्टिङको सिलसिलामा यहाँ आइपुगेका छौँ। दर्शकवृन्दहरू, यो बाँसे गुफामा यहाँ आउनुभएका पर्यटकहरू चाहिँ कुन कुन ठाउँबाट आउनुभएको छ अनि उहाँहरूलाई यो ठाउँ कस्तो लागिरहेको छ र के को लागि उहाँहरू घुम्न आउनुभयो, हामी यहाँ आउनुभएका केही पर्यटकहरूसँग पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ। घर चाहिँ
मेरो पत्र शनिचरे 8।
कतिखेर आउनुभएको यहाँ?
हामी आधी घन्टा जस्तो भयो होला।
कस्तो लाग्यो हजुरलाई यो बाँसे गुफा?
राम्रो छ।
यहाँको खास चाहिँ तपाईँलाई मन परेको चाहिँ के होला?
यो सुन्दरता अब प्राकृतिक बनेको बनावट होइन, त्यही राम्रो छ।
कति बेर बस्नुहुन्छ होला?
अब हामी बसिन्छ होला, अब फोटो टिकटक बनाउँदा बनाउँदै अब 1 घन्टा 2 घन्टा त बसिन्छ होला।
दाइ नमस्ते, केही कुरा गर्न सकिन्छ?
नमस्कार, हजुर भन्नुहोस् न।
हजुरको शुभ नाम चाहिँ?
मेरो लालबहादुर भुजेल, मै पथरी सञ्चार किर्तिपुरबाट।
कुन ठाउँबाट आउनुभएको? हजुरलाई यो बाँसे गुफा चाहिँ कस्तो लाग्यो?
बाँसे गुफा चाहिँ अहिले हाम्रो यो गर्मी सिजनमा चाहिँ एकदम रमाइलो छ, बस्नुलाई केटाकेटी बोलाउनु ओर्नु हामीलाई पनि धेरै शीतल राम्रो ठाउँ राम्रो लागिरहेछ।
के छ यहाँको खानपिनहरूको सेवा शुल्कहरू हजुरलाई कस्तो के लागिरहेछ? बाहिरको तुलनामा कस्तो छ यहाँ शुल्कहरू?
यो सम्बन्धी चाहिँ म पनि आज पहिलोचोटि आएको, त्यो भएर खासै जानकारी चाहिँ छैन, जे होस् राम्रै होला भन्ने आशा छ।
यहाँ सुधार गर्नुपर्ने केही पक्षहरू देख्नु भएको छ कि?
सुधार गर्ने पक्षहरू पनि अहिले भर्खर नयाँ नयाँ ठिकै छ, पछि अब मिलाउँदै जानुपर्छ। अलिक बस्ने स्थितिहरू ठाउँहरू पानी पर्दाखेरि अलिकति व्यवस्था मिलाउनु पर्ने हुन्छ।
यदि तपाईँहरू यो बाँसे गुफामा घुम्न आउनुभयो भने यहाँ आएर फोटो खिच्ने सुविधा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यहाँ हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले फोटो खिच्ने सेवा पनि दिइरहनु भएको छ। उहाँसँग पनि हामी छोटो प्रतिक्रिया लिन चाहन्छौँ। नमस्ते हजुर, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, राज शाह, घर उता पथरी,
घर चाहिँ? पथरी कति नम्बर?
पथरी 4 नम्बर।
4 नम्बरबाट हुनुहुन्छ। हजुर यहाँ फोटो खिच्नुहुन्छ है, कति समयदेखि आइरहनु भएको छ?
भर्खर एक हप्ता जतिदेखि आउँदैछु म, भर्खर भर्खर भाइरल भएको छ, त्यही भएर यसो हामी पनि भाइरल गरिदिउँ भनेर फोटोको सुविधा दिएछु।
ओके,
फोटो खिचिदिन्छु, पब्लिकहरू आउँछ अनि त्यो अनुसारले हो क्या।
कति लिनुहुन्छ एउटा फोटो खिचेको?
एउटा फोटोको 20 रुपियाँ हो, फोटो बढी खिच्दाखेरि भिडियो फ्री हुन्छ, त्यस्तो गरेर खिच्छु।
ए, भिडियो चाहिँ टिकटक बनाएर दिनुहुन्छ?
हजुर हजुर,
ओके, कसरी पठाइदिनुहुन्छ उहाँहरूलाई?
केबलबाट, डाटा केबल हुन्छ हामीसँग, केबलबाट डाइरेक्ट सेन्ड हुन्छ मोबाइलमा।
ओके, एकजना फोटो खिच्ने व्यक्तिले एउटै मात्रै फोटो त खिच्नुहुन्न होला है, कस्तो के छ?
अब उहाँहरूको इच्छा हुन्छ कस्तो कस्तो हामी पोस्ट सिकाउँछौँ, उहाँहरू पनि खिच्छ, धेरै पनि खिच्न सक्छ, थोरै पनि खिच्न सक्छ, यस्तो हुन्छ क्या, आफ्नो इच्छा हुन्छ।
तपाईँ त यो प्रकृतिलाई फोटोमा परिणत गर्ने व्यक्ति, तपाईँलाई यो ठाउँ चाहिँ कस्तो लाग्छ? आफैले यसको बारेमा वर्णन गर्दाखेरि चाहिँ यो ठाउँ कस्तो लाग्छ तपाईँलाई?
अब राम्रो छ, यस्तो शीतल छ, यहाँ मान्छेहरू आउँछ, प्रत्येक के भन्छ नेचुरल हावाहरू आउँछ यहाँ, राम्रै हुन्छ। अनि त्यहीबाट भ्यू पनि राम्रो छ, शीतल छ, राम्रै छ ठाउँ।
यो ठाउँमा ठ्याक्कै फोटो खिच्ने समय चाहिँ कति बजी, कुन समयमा फोटो खिच्दा राम्रो आउँछ होला?
बेलुका 5-4 बजीतिर।
4-5 बजीतिर आयो भने चाहिँ फोटो राम्रो आउँछ।
हजुर हजुर, अहिले पनि राम्रो आउँछ, क्यामेराको क्वालिटी भर पर्छ क्या।
हस्, ओके, त्यो पनि हो। बाँसे गुफाको उत्तरपट्टि हेर्नुभयो भने यहाँ पनि अलिकति ओह्रालो खालको ठाउँ छ र यहाँको खास सौन्दर्य भनेकै यो टिकटकमा पछिल्लो समय चाहिँ यो बाँसको सेपले राउन्ड सेप बनेको छ र यहाँ बिहानी पख र साँझ पख चाहिँ सूर्यको किरण छिर्दाखेरि फोटो र भिडियोहरू चाहिँ आकर्षण देख्न सकिन्छ। र यहाँ अलिकति उच्च ठाउँ पनि रहेको छ यो बिच ठाउँमा र यहाँनिर तपाईँले बालबच्चाहरू लिएर, साना नानीहरू लिएर आएर खेल्नको लागि पनि यो प्रशस्ति ठाउँ छ, त्यस्तो कन्जस्टेड छैन यो ठाउँ। र यसो तपाईँले शीतल ताप्छु भन्दाखेरि एकान्तमा गएर बस्न पनि सकियो र खानपिनको लागि यो साइडमा गएर तपाईँहरू रमाइलो गरेर आफ्ना डिजेहरू लिएर होइन गीतहरू बजाएर रमाइलो पनि गर्न सक्नुहुन्छ। यो स्थानीय स्तरमा एउटा कानेपोखरी जस्तो ग्रामीण क्षेत्रको गाउँपालिकामा यतिको पर्यटकीय स्थल हुनु भनेको पनि यो आफैमा खुसीको कुरा हो। हजुरको शुभ नाम चाहिँ?
आशिष विश्वकर्मा।
घर चाहिँ?
घर यहीँनिर हो।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ है। यो बाँसे गुफा सञ्चालन भएको चाहिँ कति भयो?
यो धेरै भएको छैन, भर्खर भर्खरै हो।
भन्नाले कति महिना?
2-3 महिना त्यस्तै भयो।
के थियो यो पहिले, योभन्दा पहिले जुन यो भाइरल हुनुभन्दा पहिले यो ठाउँ कस्तो थियो?
यो ठाउँ भनेको ठिकठिकै थियो, घारी थियो होइन, मान्छे आवाजाव थिएन, यस चिनिएको थिएन,
यो पसलहरू पनि थिएनन् होला सायद।
थिएन, केही पनि थिएन।
तपाईँहरूले नै गर्नुभएको यो सरसफाइहरू कि कस्तो के छ?
यो सबै मिलेर वन समिति मिलेर सरसफाइ गरेर अहिले यत्तिको भएको छ।
यो आफ्नो ठाउँमा एउटा यतिको राम्रो पर्यटकीय स्थल बन्दै गर्दा हजुरलाई चाहिँ कस्तो लागेको छ?
ठिकै लागेको छ, रमाइलो खुसी लागिरहेछ होइन।
हजुर दर्शकबिनहरू, त्यसै गरी हामी यो साइडमा आएका छौँ। यहाँ पनि केही पर्यटकहरू आउनुभएको छ, उहाँहरूसँग नि केही कुराकानी गर्न चाहन्छौँ। केही बोल्न सकिन्छ? हजुर, कुन ठाउँबाट आउनुभएको?
पोखरेल। म यहीँ कानेपोखरी नै हो मेरो घर, आइतबारे।
हजुरलाई त यहाँको बारेमा अलिक बढी थाहा होला है। यो ठाउँ चाहिँ पहिले कस्तो थियो, अहिले यो चर्चित हुनुभन्दा पहिले?
म यो बाटो पहिला पनि निकै हिँड्थेँ, केही पनि थाहा थिएन कि मलाई। यहाँ पहिला चाहिँ कामकै सिलसिलामा यो बाटो निकै हिँड्थेँ होइन। यो यहाँनिर चाहिँ बारेको चाहिँ देखिरहेको थिएँ है। अनि पछि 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 गइसकेपछि बाँसे गुफा बाँसे गुफा भन्नुभयो। म चाहिँ फर्स्ट टाइम नै आएको हो होइन, धेरै अगाडिको त थाहा भएन है, म पनि अब खासै उ भएन होइन।
अहिले चाहिँ कस्तो लागिरहेको छ यो स्थानीय ठाउँमा यति धेरै पर्यटकहरू आउनु भएको छ?
एकदमै धेरै राम्रो होइन, स्थानीय स्तरमा रोजगार पनि भइरहेछ होइन, पर्यटकहरू आइरहनु भएको छ धेरै नै। अब कानेपोखरी चाहिँ यही ठाउँले गर्दाखेरि पनि निकै चिनिएला जस्तो चाहिँ मलाई फिल भएको छ।
यहाँ सुधार गर्नुपर्ने पक्षहरू के देख्नु भएको छ?
सुधार गर्नु पछि त बिचरा अब भर्खर नयाँ नयाँ सानो सानो हामीभन्दा भर्खरको बच्चाहरूले गरिरहनु भएको छ। सुधार क्रमिक रूपमा चाहिँ हुँदै जान्छ, त्यस्तो नराम्रै मैले खासै केही देखिनँ है। सुधार
जस्तो कि यो बाँसे गुफाको नाम सुनेर आउन चाहने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ यहाँको खास विशेषता हजुरलाई के मन पर्यो?
एकदम रमणीय, एकदम शीतल है, एकदम पिस पनि लाग्यो है मलाई। यता जङ्गल नजिकै होइन, यो सामुदायिकले नै गरेको हो भन्ने मैले पनि सुनिरहेको छु होइन। सामुदायिकलाई केही रकम तिरेर यो भाइहरूले गरिरहनु भएको छ अरे। आउनुहोस्, एकदम शीतल छ, रमणीय छ होइन, एकदम कस्ट पनि हुन्छ घुम्न निक्लिसकेपछि होइन। बच्चाहरूलाई खेल्नको लागि एउटा पार्क यसो पिङ पनि राखिदिनु भएको छ होइन, धेरै पसलहरू पनि खोलिरहेको छ। कस्टको हिसाबमा पनि मलाई एकदम बजेट फ्रेन्डली लाग्यो है।
हस्, हजुरलाई सुझावको लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र दर्शकबिनहरू, हामीसँग एकजना साथी हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ होटल सञ्चालन गर्नुभएको छ। यहाँको खानाको परिकारहरूको बारेमा पनि म थोरै उहाँसँग प्रतिक्रिया लिन चाहन्छु। हजुर सर नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, मेरो शुभ नाम देवजित परियार, घर यहीँ 6 नम्बर वार्ड, कानेपोखरी 6 नम्बर वार्ड, यहीँ सुन्तलीमा हो।
घर चाहिँ 6 नम्बर पर्यो। यो बाँसे गुफामा हजुरहरूले चाहिँ यहाँ खानाको सेवा सुविधा दिनुभएको छ है, कस्ता कस्ता परिकारहरू पाउँछन् यहाँनिर?
हामीसँग विभिन्न प्रकारका आइटमहरू छन् खानामा, जस्तै हाम्रो सेकुवा भयो सुँगुरको, जसमा अब कुखुराको रोस्ट भयो, कुखुराको पखेटा पनि भन्ने हुन्छ, पखेटा, momo, chowmein, veg chowmein, chicken chowmein, त्यसमा अरू पिउने पदार्थहरू पनि छ, जसमा कोक, ड्यू, एक्सटिम, रेडबुलहरू जस्ता विभिन्न प्रकारकाहरू पनि छन्।
यो कति बजीसम्म खुल्छ यहाँ खाना, कति बजीसम्म पाउँछ?
हामी चाहिँ अब काम गर्नेहरू चाहिँ अब 8 बजीतिर आउँछौँ, बेलुकाको 8 बजीसम्म जान्छौँ, बस्छौँ हामी। खास चाहिँ अब आइतबार र शनिबार चाहिँ 8 बजीसम्म बस्छौँ, अरू दिन चाहिँ हामी 7 बजीसम्म बस्छौँ।
यहाँको परिकारहरूको मूल्य र बाहिरी होटलहरूमा पाउने मूल्यमा कस्तो फरक छ, कस्तो के छ?
त्यस्तो चाहिँ अब हामीलाई त्यो उयो चाहिँ थाहा हुँदैन, फरक कति मूल्य के हो भनेर हामीलाई थाहा हुँदैन, त्यो चाहिँ काउन्टरमा गएर हामीले सोध्नुपर्छ। न त अरूहरूको जस्तो त्यस्तो महँगाइ यताउति चाहिँ हामीले त्यस्तो
नर्मली सेकुवा खानेहरूको के छ, कति केमा आउँछ?
नर्मली खाने सेकुवा किलोको हिसाबले हुन्छ, जसमा हाम्रो किलोको हिसाब 700 रुपियाँ किलो छ।
सुँगुरको, कुखुराको सेकुवा नि पाउँछ?
हजुर, सुँगुरको। कुखुराको अहिले चाहिँ बनाएको छैन अहिलेसम्म चाहिँ हामी।
मोमो चाउमिन खानेहरूलाई प्लेटको कसरी पर्यो?
प्लेटमा भेजमा म चाउमिन भेजमा 60 रुपियाँ पऱ्यो, चिकनमा समथिङ 170सम्म होला सायद।
भने चाहिँ नर्मली उस्तै उस्तै नै रहेछ बाहिरको रेटमा है।
हजुर,
के भन्नुहुन्छ तपाईँ हाम्रो दर्शकबिनहरू जो आउन चाहनुहुन्छ यो ठाउँमा, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब आउनु होला, रमाइलो गर्नु होला। खास चाहिँ अब यो बाँसे गुफा अलिक शीतल खालको छ, गर्मीमा धेरै रमाइलो हुन्छ, आइदिराख्नु होला र यसरी नै अगाडिसम्म हेरिदिइराख्नु होला भन्ने चाहना गर्छु।
हस्, हजुरलाई समयको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।